बाबा, न युद्ध गरेर जितेको हो, न सम्झौता गरेर लिएको हो, न त किनेर जग्गा लिएको। नेपालको नक्सामा हाल्दो इन्डिया भइहाल्यो।
तपाईँहरूको नानीसित के साह्रो हो, तपाईँहरूको नानी त यति मिठो हग्छ नि बा, डरलाग्दो हग्छ हौ। यहाँ त आम्मामा, हामीलाई त यस्तो रेला गर्छ बुइ।
एउटा त्यो क्यारेक्टर।
तपाईँ त्यो कुर्सीमा गएर एकपटक त्यहाँ बस्नुहोस्, के भएको भन्ने कुरो आफै थाहा पाउनुहुन्छ।
मैले भगवान्सँग प्रार्थना, मलाई कुनै पनि हालतमा त्यो कुर्सीमा चाहिँ नपुऱ्याउनुहोस् है, किन बल्ल बल्ल कमाएको मेरो यो नाम बर्बादै हुन्छ फेरि भनेर।
प्यारा दर्शकहरू, हाँस्ने र हँसाउने यो क्रम निरन्तर चलिरहन्छ। नियमित हाँस्नका लागि हाम्रो नागरिक नेटवर्कको युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोला र हाम्रा श्रृङ्खलाहरू नियमित रूपमा हेर्नका लागि यो सब्सक्राइब बटनको छेउमा रहेको घन्टी जुन छ यसमा ट्याङ्ग बजाउनुहोला। त्यस पछाडि के के हुन्छ म हेर्दै जानुहोला। अभिवादन।
प्यारा प्यारा दर्शकहरू, नमस्तुते। कार्यक्रम ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन को यो 25औं श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छौँ र भन्न चाहन्छौँ हामी आराम छौँ र तपाईँको पनि आरामको कामना गर्दछौँ। तर आज देश दुखी रहेको छ सिमानाको कारणले। आजको कार्यक्रम म यही विषयबाट अगाडि बढाउने अनुमति चाहन्छु। मित्र राष्ट्र भारतले आफ्नो देशको नयाँ नक्सा सार्वजनिक गरेको छ, तर भारतको यो नयाँ नक्सामा हाम्रो नेपालको ठुलो भूभाग भारतमा देखाइएको छ। के गर्नु अब, अहिले यो टिभीबाट के पनि गर्न सकिँदैन। यति मात्रै भन्न सकिन्छ मित्रौँ, हाम्रा साना दुःखले आर्ज्याको मुलुक होइन भने जस्तै तिम्रा साना नक्साले आर्ज्याको मुलुक होइन, लाखौँ शहीदहरूको वीरताले सिर्ज्याएको मुलुक हो। आप सबको चेतना भया, भया तो भया, नै भया तो गया। ए बाबा, न युद्ध गरेर जितेको हो, न सम्झौता गरेर लिएको हो, न त किनेर जग्गा लिएको। नेपालको नक्सामा हाल्दो इन्डिया भइहाल्यो। तर तपाईँहरूले जो ठिक गर्नुभएको छ, एउटा गजबको आइडिया दिनुभएको छ। हामी पनि यसो गरौँ, अब नेपालको नयाँ नक्सा निकालिदिउँ र त्यो नक्सामा नेपाल पश्चिममा काँगडादेखि पूर्वमा टिस्टासम्म, दक्षिणमा उत्तर प्रदेश बिहार हुँदै उडिसासम्म यत्रो विशाल नक्सा निकालिदिउँ। त्यस पछाडि जस्तालाई तस्तै ढिँडालाई निस्तै। अब त्यस पछाडि सल्लाह गरौँ नि त कसरी मिलाउने भन्ने कुरो। हालै सरकारले सातै प्रदेशका प्रदेश प्रमुखहरूको जागिर चट बनाइदिएको छ। तर यहाँ के हुन्छ नि, जागिर चट हुनासाथ विरोध गर्ने हुन्छ नि, तर प्रदेश प्रमुखहरू न विरोध गरे, न आलोचना गरे, न अन्तर्वार्ता दिए, चुसम्म बोलेनन्। बडो अचम्म लाग्यो। अनि एक दुईजनाले प्रश्न उठाए, ती प्रदेश प्रमुख बिचरालाई किन निकाले होला, तिनीहरूले के गरेका छन् र निकाल्नु? प्रश्नमै उत्तर छ नि त। केही नगरेका कारणले त निकालेको नि, केही काम गरे भए त निकाल्नै पर्दैन थियो नि। प्रदेश प्रमुख हटाएको काण्डलाई केही केहीले बडो गजब तरिकाले ट्विस्ट गरेका छन्, जुन मलाई एकदम मजा लाग्यो। तपाईँलाई एउटा घटना थाहा होला नि, अमेरिकामा बिल क्लिन्टन राष्ट्रपति भएको बेला उनको मोनिका लेविन्स्कीसँग चाहिँ नि लेविन्स्की के के भएको थियो नि त, एकदम मिडियामा चर्चा भयो। जब सारा मिडिया बिल क्लिन्टन र लेविन्स्कीको वरिपरि घुम्न थाल्यो। त्यस पछाडि मिडियाको ध्यान अन्तैतिर मोड्नका लागि बिल क्लिन्टनले अफगानिस्तानमा हमला गरिदिए। सारा मिडिया बिल क्लिन्टन र मोनिका लेविन्स्की छोडेर अफगानिस्तानतिर लाग्यो। नेपालमा पनि कतै सारा मिडिया प्रधानमन्त्रीको किडनीतिर लागिरहेछ। उहाँको किडनी कमजोर छ, फेल हुन लाग्यो, बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँले कुर्सी छोड्नुपर्छ भनिरहेको बेला यी सारा मिडियालाई प्रदेश प्रमुखतिर खन्याउन पो लाग्यो हो कि? पछिल्लो चरणमा प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएपछि धेरै ठाउँबाट सुझाव आयो कि प्रधानमन्त्रीज्यूले अब आराम गर्नुपर्छ। प्रधानमन्त्रीको जवाफ,
के गर्ने आराम भनेको के हो? आराम गर्नु भएको छैन बाबुले, आरामै गरिरहेको छु नि। प्रधानमन्त्री भए पछाडि मैले गरेकै आराम हो। अब काम त यसो गरे जस्तो मात्रै हो। त्यसैले तपाईँको सुझाव एकदम ठिक छ। म आराम गर्नै प्रधानमन्त्री बन्या हो, म आराम छु, तपाईँले चिन्ता लिनु पर्दैन।
आरामको कुरा गर्दैछौँ हामी। यो कलाकार र नेताहरू आराम लिने कुरा अलिक फरक फरक हुन्छ। नेताहरू चाहिँ पदमा बसेर आराम लिन्छन्, कलाकारहरू चाहिँ काममै आराम लिएर हुन्छन्, आराम दिएर हुन्छन्। धेरैजना नेपालीलाई आराम दिने एउटा कलाकार आजको ढुक्क कुराकानीमा कुरा गर्न आउनुभएको छ। स्वागत गरौँ आजको ढुक्क कुराकानी कार्यक्रम। ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन।
प्यारा दर्शक कमरेडहरू, अभिवादन। हामी यो एपिसोडसम्म आइपुग्दा एउटा के अनुभूति भयो भने धेरै आफूभन्दा जुनियर युवाहरूसँग मात्रै अन्तर्वार्ता लिएछ। त्यसकारणले आज मने हामी जवान हुँदैदेखि मने टेलिभिजनमा फिल्ममा देखिरहेका एकजना अग्रज कलाकार कमरेड, माफ गर्नुहोला, कलाकार साथीसँग कुरा गर्दैछु। भूमिका थोरै मने कुराकानी धेरै। स्वागत गर्न चाहन्छु यहाँहरूकै मने प्रिय सन्तोष पन्तलाई अभिवादन।
म मुड्की म नमस्कार गर्छु है।
तपाईँसँग त अभिवादन भन्नै नहुने ठाउँमा भनिएछ।
मलाई त कहिले कहिले त अचम्म लाग्छ है, तपाईँको बिचरा बुवाले के ठान्नुभयो होला, अब माथिबाट त हेरिरहनु भएको छ होला नि। बितेका त्यस्तो स्वर्गमा जान लाग्दा बाबुलाई पनि तपाईँले मुडुकी देखाएर तर्साउने, त्यो पनि त्यो चितामा बसेका मान्छेले नि यसो पो गर्नुहुन्छ त है, त्यसो भएन नि।
अच्छा, अब हामी त्यसको व्याख्या हामी छुट्टै गरौँला, आज हामी यही विषयमा कुरा गरौँ। अब सन्चो बिसन्चो त किन सोध्नु, नामै सन्तोष भएपछि बिसन्चोमा पनि सन्तोष लिनुहुन्छ भन्ने फेसले पनि देखाइरहेछ। के गर्दै हुनुहुन्छ आजभोलि?
अब आजभोलि सबभन्दा पहिला त बडा खुसी लाग्यो, तपाईँले आफ्नो सत्तामा हुँदा त हामीलाई सम्झिनु भएन, एक ताली मुख पनि देखाउनु भएन, कहिले बोलाउनु पनि भएन। अब यो पत्रकार भएपछि आखिर यिनीहरू नै चाहिँदो रहेछ भनेर बोलाउनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद है।
त्यो त समय समयकी बाते जानी भन्थे एउटा इन्डियन कलाकारले।
त्यस्तै होला, त्यस्तै रहेछ। अब अहिले चाहिँ म एउटा यो दर्शकहरूको धेरै अनुरोधमा मैले चाहिँ गरेर यो हिजो आजका कुरा भन्ने फिल्म पन्त फिल्म प्रडक्सनबाट, मेरै प्रडक्सनबाट बनाउँदैछु।
हिजो आजको कुरा भनेपछि पक्कै हामीलाई नै व्यङ्ग्य गर्ने फिल्म हो भन्ने मैले शङ्का गरिसकेँ।
त्यो समाजको चित्रहरू तपाईँले व्यङ्ग्य गर्नै पर्दैन नि, जे गर्नु भएको छ त्यही कुरा देखाउने त हो नि, त्यसो व्यङ्ग्य गर्नु किन ठाने? त्यस्तै बरु व्यङ्ग्यको कार्यक्रम अर्को चाहिँ एउटा कार्यक्रम आइरहेछ अहिले, यो चाहिँ कमेडी च्याम्पियन भन्ने चाहिँ, त्यसमा चाहिँ हामीले चाहिँ एउटा
के गर्छन् त्यहाँ कमेडी गरेर हामीलाई खिल्ली उडाउनै त होला नि।
यसपालि तपाईँले त्यति खिल्ली उडाएको छैन, नेताहरूले त्यति खिल्ली उडाएको छैन,
मनोज गजुरेलजी पनि त्यहाँ हुनुहुन्छ भन्ने बुझेको छु, उहाँले त मलाई छोड्नुहुन्न कहिले पनि।
उहाँले तपाईँले सम्झिनु नै भएको छैन त्यहाँ त।
तिनीले सम्झे नि लाखै छ, मने तिनीले बिर्से नि लाखै छ, जे हुनु भइगयो मने जिन्दगी चलेकै छ। अनि तपाईँ हामी युद्धमा हुँदा हिजो आजका कुरा मने चलाउनुहुन्थ्यो। जब मने हामी शान्ति वार्तामा आयौँ, तपाईँ फ्याट्टै हामीलाई त्यो देखाउनै नहुने हो कि बन्दै गरेर हिँडिदिनु भयो।
तपाईँकै आफ्नै मान्छेले हटाएको त हो नि हामीलाई, हामीले हटायो र तपाईँकै सरकार बनेपछि तपाईँकै मान्छेहरू आए, त्यहाँ चेयरम्यान बन्नुभयो, अनि उहाँले हाम्रो प्रोग्राम झिकेर फालिदिनु भयो। अब कसलाई दोष दिने?
अनि कलाकार भएर मने कुनै अर्को शक्तिको या कुनै पार्टीको प्रचार गरेपछि त हटाउनै पर्छ भन्ने खालको कुरा आयो।
मैले कुनै पार्टीको प्रचार गरेको थिएन, म त राष्ट्रवादी मान्छे हो, राष्ट्रकै हक हितको निम्ति बोल्ने हो। अब त्यसमा तपाईँहरू अलिकति रिस थियो कि म नेपाली सेनामा छु भन्ने रिस थियो।
ए तपाईँ सेनामा पनि हुनुहुन्थ्यो।
सेनामा थियो त तपाईँहरूले त्यहाँबाट जागिर छोडेन भने ठोकिदिन्छु भन्ने भने होइन पत्रिकाबाट। हुन त तपाईँले भने होइन होला, तपाईँको एउटा कुनै त्यस्तै कार्यकर्ता विवेकहीन भएको कार्यकर्ताले भने होला, तपाईँले त त्यस्तो निर्देशन दिनुहुन्छ मलाई लाग्दैन।
अब यसो गरौँ,
तपाईँ जस्तो खुल्ला मान्छे त्यस्तो बोल्नुहुन्छ जस्तो लाग्दैन मलाई।
धन्यवाद।
हात मिलाइहाल्नु न, मलाई फेरि डर लाग्छ फेरि तपाईँले मलाई पनि फेरि ए हुन त अहिले त छोडिसक्नु भयो नि तपाईँले त।
ढुक्क हुनुहोस्, हामी मने शान्ति वार्तामा आएर मने शान्तिपूर्ण रूपान्तरण भइसकेका छौँ, तर जनताले मने अझै पत्याएका चाहिँ छैनन्।
ल ठिक आइस है, किन होला त्यसो
मने तपाईँहरू जस्ता कलाकारहरूले मने यसरी व्यङ्ग्यमा उडाइदिनुहुन्छ। जतिसुकै राम्रो काम गरे पनि यो नेता सबै चोर हुन् भनिदिएपछि मने जति नै दुधले नुहाए पनि मान्छेले पत्याउँदैन।
है? साँच्ची अब ए साँच्ची अब यो भारतीय अतिक्रमण, भारतीय विस्तारवाद के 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 भन्नुहुन्थ्यो, अब यो फेरि यो अलिकति थिचोमिचो गऱ्यो भने चाहिँ तपाईँहरू त अब कि अब पत्रकार अब तपाईँले आफ्नो तर्फ नेताबाट त सक्नु भएन, अब यो तर्फबाट त केही गर्नुहुन्छ कि अब कि झुक्क्याउनु नै हुन्छ?
अब बडो अप्ठ्यारो प्रश्न सोध्नु भएको छ। विपक्षमा बसेर विरोध गर्न मने निकै सजिलो हुन्छ, तर सत्तामा बसेपछि एउटा कूटनीतिक मर्यादाको कुरो पनि हुन्छ, त्यसमाथि सत्तै लडाइदिने खतरा पनि भएको हुनाले यो विषयमा हामी पछि कुरा गरौँ, अहिले नबोलौँ भन्ने मेरो ठम्मै रह्यो।
अहिले बोले त्यति आँट भएन त। अब त पत्रकार भइसक्नु भयो नि तपाईँ त यहाँ आएर, त्यसपछि अब के गाह्रो भयो होला र?
गाह्रो भए पनि म गाह्रो भत्काउँदै नै आएका हौँ र त्यस्तो गाह्रो कसैले लाग्यो भने भत्काउनु पर्छ भन्ने मेरो भित्री ठम्मै छ, तर राजनीतिक परिस्थिति कता जान्छ थाहा छैन।
के भत्काउनु भयो तपाईँहरूले? गाह्रो भत्काउनु भयो भने खै के भत्कायो जस्तो लाग्न। जति भत्काउनु त्यो 72 सालको भुइँचालोले भत्कायो, तपाईँहरूले त के भत्काउनु भयो र?
यो प्रोड्युसर कता हुनुहुन्छ, उहाँलाई नबोलाएको भए पो कार्यक्रम राम्रो हुन्थ्यो कि मलाई उल्टै दनक दिएपछि।
होइन, मैले तपाईँलाई दरक दिएन, भएको कुरो भने भत्काउने काम धरतीले गरे हो। तपाईँहरूले त एउटा कुरो चाहिँ के भत्काइदिनु भने यो सस्तो बजार भाउ यो भत्काइदिनु भयो। अब अहिले हेर्नुहोस्, एक मुठा सागको 50 रुपियाँ, अस्ति मैले तिहारमा किन्न गएको 200 रुपियाँ किलो साग, त्यो बजार भाउ भत्काइदिए जस्तो लाग्यो है।
मने हाम्रोतिर त साग मुठामा किन्थे, यहाँ काठमाडौँमा चाहिँ किलोले किन्छन्।
यो यहाँहरूले त्यो पहिला त हामी कहाँ नि मुठाकै चलन थियो, तपाईँहरूले भत्काइदिए भएर आएको हो त्यो चलन।
प्यारा दर्शक कमरेडहरू, नेपाली संस्कृति संस्कार बडो भिन्न छ संसारभन्दा। सम्पूर्ण दोष अर्कालाई तिमीहरूले गरे भने आफू चोखिने, नेपाली जनताको चाहिँ कुनै दोष छैन।
छैन, अब त्यो दोष त छ नि, तपाईँहरूले ल्याएर राख्नु सबभन्दा ठुलो दोषै त्यही त हो नि। तपाईँहरूले सत्तामा पुर्याउनु होइन, तपाईँहरूले गजब गर्नुहुन्छ, कल्याणको काम गर्नुहुन्छ, जुन विश्वासका साथ ल्याउनु भयो त्यो त दोष छ नि अवश्य।
एकदमै मजा आइरहेछ। मलाई पनि आफ्नो उमेर समकालीन साथीहरूसँग कुरा गर्न एकदमै रहर लाग्छ। कति वर्ष पुग्नुभयो तपाईँ?
तपाईँभन्दा त्यस्तै 7-8 वर्ष कमाउन म।
तर उमेर 7-8 वर्ष भए पनि तपाईँको लुक्स मने हेराइ मने फिजिकल यो फिटनेस देख्दा मेरो भाइ भतिजै लाग्नुहुन्छ। के रहस्य छ त्यसमा?
यसमा के हुन्छ, म अर्काको रिस गर्दिनँ है, अर्काको उन्नति प्रगति म कुनै डाँड गर्दिनँ। अनि म बिहान बिहान अलिअलि कसरत गर्छु,
बेलुका बेलुका कतिको कसरत गरिन्छ?
त्यो पनि गरिन्छ। यहाँको भन्दा लेभलभन्दा अलिक कम गर्छु होला, यहाँको ब्रान्ड त खान सक्दिनँ म है, साधारणतया जे साधारण खालको यस्तै
अब सायद तपाईँ हाम्रो ब्रान्ड लगभग उस्तै हुनसक्छ, किनभने तपाईँ जुन संस्थामा जोडिनु भएको छ र म जहाँ छु लगभग लेभल पनि उस्तै उस्तै मिल्ने भएको मिल्न पनि सक्छ।
छैन। तपाईँको लेभल अलिक धेरै हाईसम्म सुने तपाईँको चिबास रेगल रहेछ, त्योमा म पुग्न सक्दिनँ, त्यो निकै गाह्रो छ। किनभने तपाईँ जुन जुन रिसोर्टहरूमा बस्नु भएको छ त्यहाँको कर्मचारीहरूले बताउँदाखेरि मलाई भन्नुभएको थियो, उहाँले त त्यो मात्र खानु हुँदो रहेछ, लोकल कुखुरा सिबास रेगल, उहाँले अरू खानुहुन्न भन्नुभएको थियो। मैले त्यहाँबाट थाहा पाएको।
यो रेको पछि नलागौँ, रे र रको पछि लागेकै कारणले म देश बिग्रिया हो भन्ने मेरो ठम्मै रह्यो।
ए त्यसपछि यहाँहरू त्यसैको पछि लगाएर त्यसो भए।
मैले अहिले पछिल्लो चरण त्यो घुमाउने त संसारमा यिनीहरूले नै हो, हामी कति को फस्छौँ भन्ने मात्रै फरक हो।
ए
अच्छा, अब अलिकति कला क्षेत्रको कुरा गरौँ। टिभीमा त्यति देखिनुहुन्न त्यति लामो समयसम्म।
मैले भनिहालेँ नि अघि नै, तपाईँकै मान्छेहरू आएपछि हटाएको त हो नि हामीलाई।
ए बाबा, म त्यतिखेर पो एनटिभी मात्रै थियो, अहिले त अरू पनि छन् माध्यम, त्यहाँ पनि देखिनुहुन्न।
ए त्यहाँ त पैसा छैन, अरू अरू टिभीमा पैसा छैन, खालि प्रोग्राम आउनुहोस् गर्नुहोस् मात्र भन्नुहुन्छ वास्तविकमा। किनभने तपाईँहरूले आएपछि गर्नुहुन्छ होला भने खै पहिलाका इन्डस्ट्री त तपाईँले सखा पार्नुभयो, तपाईँ र अरू तपाईँले त होइन, अरू पार्टीहरूले तिनीहरूले सखा पारे, तपाईँले पारे होइन।
हाम्रो पालो आउँदैछ, ढुक्क हुनुहोस्।
कङ्ग्रेस आउँदाखेरि उसले सखा पारेकै हो यहाँको इन्डस्ट्रीहरू। अब त इन्डस्ट्री तपाईँहरू आएपछि त बुर्लुक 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 आउला भने त अहिले पनि आउनु सकेन त
हामीलाई पनि मने त्यस्तै लागेको थियो, चमत्कारै पो गरिन्छ कि भन्ने खालको पनि लागेको थियो। तर यो धरतीमा चमत्कार मने कसैले गर्न सक्दैन भन्ने पछिल्लो चरणको मेरो अनुभव रह्यो।
है। यो खालि तपाईँहरूको हुँया मात्र रहेछ।
हाँस्य कलाकारले जोक भने जस्तै मात्रै हो कि जस्तो लाग्छ। अच्छा, फिल्म बनाउँदै कुरा गर्दै हुनुहुन्थ्यो, मैले बिचमा यो कम्युनिस्टको अलि धेरै बोल्ने बानी हुन्छ सुन्ने भन्दा पनि।
उहाँ त्यो थाहा छ, यहाँले बोल्नु मात्र हुन्छ गर्नुहुन्न भन्ने थाहा छ।
एकदम कलाकारले अभिनय गर्छन्, हामीले भाषण गर्छौँ, गरागर उस्तै उस्तै यो नानु भने जस्तो।
एकदम राम्रो, एकदम सत्य बोल्नुभयो, चाहिँ बडा खुसी लाग्यो।
यो फिल्मले के सन्देश दिन्छ, के मनोरञ्जन दिन्छ?
हाम्रो यो फिल्म चाहिँ हिजो आजका कुरा भनेपछि हिजो आजका कुरा के भइरहेछ त अहिले त्यो धेरै जस्तो के छ भने हाम्रो समाजमा चाहिँ अलिकति मध्यमवर्गीय परिवारहरूको चाहिँ सन्तानहरूले चाहिँ उनीहरू विदेश पठाएछन्, अनि मध्यमभन्दा तल्लो वर्गकाहरूको धेरै जस्तो कतारतिर गएका छन्, युवाको खडेरी परेको छ, त्यो तपाईँहरूले नै गर्दा भएको यो, नत्र यस्तो भएको थिएन पहिला। त्यस्तै अवस्थामा चाहिँ यिनीहरू बाहिर गइरहेछन् र यिनका बाबुआमालाई कस्तो अवस्था छ अहिले, र अनि विदेशमा ती विदेशीकाको हेर्दा त हामीले त कस्तो जीवन छ, गजब छ होला भन्नु भनेको छ नि, तिनीहरूका जीवन के छ र अहिलेको बजारको स्थिति, यहाँका मान्छेहरूले साधारण मान्छेहरू कस्तो किसिमको जीवन भोगिरहेको छ, विशेष गरेर यसमा धेरै जस्तो चाहिँ काठमाडौँमै बेस गरेका छौँ, तर हिजो आजका कुरा चाहिँ यही हो।
मैले सुनेसम्म यो वर्षमा दर्जनौँ दुई दर्जन फिल्म बन्लान्, तर एक दुईवटा मात्रै मने सफल भएका छन् भन्ने सुनिया छ। अनि तपाईँले के पैसाका लागि बनाउनु भयो कि लोकप्रियताका लागि बनाउँदै हुनुहुन्छ कि या पैसा धेरैबाट डुबाउन बनाउँदै हुनुहुन्छ कि?
हेर्नुहोस्, म अब त्यो म नेता होइन, त्यस कारण म बोल्न सक्दिनँ, असत्य कुरा बोल्न सक्दिनँ। कुनैले पनि पुण्य कार्य र धर्म गर्नेले मात्र बना
म पनि कलाकार होइन, धेरै अभिनय गरेर नकल जकल गर्न जान्दिनँ।
है, त्यसले गर्दाखेरि मैले मिलेसम्म पैसा कमाउनै बनाएको हो। पैसा कमाउनुको साथसाथ दर्शकलाई मनोरञ्जन पनि दिउँ भनेर, किनभने मलाई जहिले पनि भेटेको जुनसुकै दर्शकलाई होइन हिजो आजको कुरा किन नबना किन नबना भन्नु, टेलिभिजन कुनैले बनाउँदै बनाउँदैन। कति तालि मैले नेपाली टेलिभिजनमा भने कि बाबा त्यहाँको तपाईँकै आफन्त पर्ने एकजना दाहालजी भन्ने हुनुहुन्थ्यो, उहाँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँले पनि एकतालि मलाई चाहिँ चेयरम्यानले बोलाएर आउनु दाइ गर्नु पऱ्यो भन्नु हुन्छ, म गर्छु भनेर गएँ। तर उहाँ आफै चेयरम्यानले 3 वर्षको लागि टाइमै निकाल्न सक्नु भएन, सबै व्यापारीलाई बेचिसकेका रहेछ। त्यसले गर्दा दर्शकको गुनासोलाई लौ त अब अरूबाट ठाउँबाट नपायो भने म आफ्नै ठाउँबाट देखाउँछु भनेर, अनि त्यहाँबाट यसमा चाहिँ मेरो छोरोले निर्देशन गर्दैछ, मेरो छोरो साकार पन्त,
साकार कि आकार के पो उहाँको नाम?
साकार उसले चाहिँ विदेशबाट पढेर आयो, तर मैले चाहिँ के एउटा खुसी चाहिँ के पाएँ त उसले चाहिँ मैले नेपालमै ल्याउन सफल भएँ, ऊ चाहिँ विदेशीमा।
साकार। अच्छा, मलाई एउटा कुरो बताइदिनुहोस्, तपाईँले लामो समयसम्म 500 भन्दा बढी श्रृङ्खला माने यो गिनिज रेकर्ड्स भन्नेमा पनि छाप्ने प्रयास गरिएको थियो, त्यो के कारणले सफल भएन थाहा छैन।
त्यो 500 भन्दाबाट त होइन, खास गरी मेरो त्योभन्दा पहिला एउटा नरिसाउनुहोस् है भन्ने एउटा प्रोग्राम गरेको थिएँ, त्यसमा चाहिँ मैले 58वटा विभिन्न भूमिका त्यो चाहिँ 11 महिनाकै पिरियडमा गरेको थिएँ कि नरिसाउनुहोस् पनि जम्मा 11 महिना चलेको थियो नेपाल टेलिभिजनमा, पाक्षिक प्रोग्राम थियो। त त्यसमा मैले 58वटा भूमिका गरेको थिएँ। त्यसबाट चाहिँ गिनिज बुक अफ रेकर्ड त्यो बेला जुरिडियस भन्नेको चाहिँ जम्मा 48वटा थियो, मेरो चाहिँ 58वटा भएको हुनाले त्यो हुन्थ्यो। तर के गर्नु, यहाँ सबै खुट्टा तान्ने मात्र त छ नि, आफ्नो मान्छेलाई सब हुन त आजकल त गरिरहेको छ, मेरो त्यो बेलामा त्यस्तो पाप थिएन, त्यस्तो बेला चलन थिएन।
अब खुट्टा तान्ने भन्दा पनि हात तान्ने खालको मान्छे चाहियो भन्ने तपाईँको बुझाइ।
अब त पाए त गर्दैन तान्ने खालका छन्। एउटा कुरो मलाई सोच्न अप्ठ्यारो भन्नु मलाई गाह्रो लागिरहेको छ।
अच्छा, अलि सजिलो प्रश्न सोध्नुहोस्, तपाईँ त कलाकार भन्दा पनि प्रशासकको खालको मान्छे हुँदो रहेछ, ठाडठाडै सोध्ने।
होइन होइन होइन, मलाई एउटा अलिकति कि हामी यो नेताहरू वर्ग भने त हाम्रो समाज पथ प्रदर्शक होइन, तपाईँहरूले त बाटो देखाउने नि हामीलाई त, समाजमा यो गलत काम भइरहेछ भने यस्तो गर्नु हुँदैन है भनेर चाहिँ देखाउनु पर्ने। झन् एउटा गल्ती गल्ती काम गर्नु हुन्न भन्ने जस्तो मलाई अचम्म लाग्यो। हुन त मलाई पनि मेरै छोरै जस्तो लाग्छ, ऊ त्यही उमेरकै जस्तो लाग्छ, अनायास यो यहाँलाई दुःख नपरोस्, तर उसको मायाले के भएर त्यो भयो भन्ने हामी सबैलाई कौशलता छ। के भएको खास के हो भने त्यो डक्टरहरूबाट त्यो पोस्टमार्टमको रिपोर्ट किन आएन, बडा दुःख लाग्यो कि यहाँहरूले तथ्य सत्य कुरो समाजमा दिनु पर्थ्यो नि, के भएको हो भनेर।
भने तपाईँले
एउटा कुरो हेर्नुहोस्, तपाईँलाई मैले सम्झाइदिएँ, मेरो पनि एउटा मान्छेको त्यस्तै केस भएको थियो, त्यसरी नै राति सुत्दा सुत्दै ठ्याक्कै अघिल्लो दिन तिहारमा टिका लगाएको, यसो सुतेको गयो, गएपछि उसलाई पनि गर्दा उसको परिवारहरू सबैले जाँदाखेरि के भयो भने त्यहाँ पनि त्यही कुरो भयो कि पोस्टमार्टम नगर्ने, पोस्टमार्टम नगर्ने, किन नगर्ने, किन दुःख दिने, त्यस्तो बोल्न पनि नबोल्नुहोस् न।
दुःख भइहाल्छ। कारण त मैले किन मलाई एउटा डक्टरले आएर भन्नुभयो कि उहाँले पोस्टमार्टम नगर्ने भन्नुभएको छ, के गर्ने डाक्टर साहब भन्दाखेरि हेर्नुहोस् यस्तो मुद्दामा भोलि 3 पुस्ताले गएर मेरो बाउलाई यसमा पनि नगरेर जुनले कर्तव्य गरेर मारेको पनि मुद्दा हाल्यो भने ठाडै सबैजना जेल पर्नुहुन्छ तपाईँहरू। त्यस कारण यो चाहिँ यस्तो अचानक भएको उसमा चाहिँ पोस्टमार्टम गर्नै पर्छ है। हार्ट ब्लकेज भएको हो कि के हो, कसरी मर्छ त्यो मान्छे, त्यो गर्नै पर्छ, यो गल्ती नगर्नुहोस् भने पनि मैले यहाँलाई भन्न खोजेको
भने राम्रो सुझाव दिनुभयो र कतिपय प्रश्नहरूको उत्तर आफैलाई पनि थाहा हुँदैन, मनन गर्नुपर्छ सबैले भन्ने खालको भाव पनि भित्रबाट भने उद्वेलित भइरहेछ। अब हामी यो सिरियस विषयलाई अलिकति रमाइलोमा लैजाउँ।
सरी है तपाईँको त्यो घाउमा, तर मैले बताएको मात्रै हो, अलिकति भन्न खोजेँ किन यो हामी समाज पथप्रदर्शकले नै त्यो गल्ती गर्नु हुँदैन भन्ने कुरा चाहिँ मैले भनेको।
गल्ती हजारौँ हुन्छन् भने यहाँ तनाव भएको बेला। आज 58वटा क्यारेक्टर त्यतिखेर गर्नुभयो, तीमध्ये तपाईँलाई सबभन्दा आफैलाई मन परेको एउटा सानो अभिनय अहिले सम्झना आउँछ?
हजुर हजुर। त्यो उसमा मैले धेरै अभिनय गरेँ, तर त्यसमा चाहिँ एउटा त्यो दार्जिलिङको मान्छे त्यो अफिसको चाहिँ स्कुलमा एउटा काम गर्ने हुन्छ, अनि त्यसको स्टाइलमा चाहिँ तपाईँहरूको नानीसित त के साह्रो हो, तपाईँहरूको नानी त यति मिठो हग्छ नि बा, डरलाग्दो हग्छ हौ, यहाँ त हामीलाई त यस्तो रेला गर्छ बुइ अरे एउटा क्यारेक्टर
अझ यो तपाईँ जो नक्कल गर्नुहुन्छ, हुन त नयाँ नयाँ भाइहरू थुप्रै आउनु भएको छ हास्य व्यङ्ग्य क्षेत्रमा, के फरक पाउनुहुन्छ यो युट्युब युगको मुनि हास्य व्यङ्ग्य र सन्तोष पन्त युगको हास्य व्यङ्ग्यमा?
अब होइन, हाम्रो पालामा यस्ता साधन थिएन, यसै चाँडै यति पपुलर हुन सकिन्न थियो। हाम्रो त त्यो बेलामा त वर्ष दिनमा एकतालि गाई जात्रे महोत्सव आउँथ्यो, त्यहाँ भाग लिएर त्यो कम्पिटिसनमा र त्यो आफूले त्यो ठाउँ पाउनलाई बडा गाह्रो हुन्थ्यो है। त्यो बेला नेपालका दिग्गज दिग्गज यादव खरेल, हरिहर शर्मा, यस्ता यस्ता हरिहर शर्मा पनि हुनुहुन्थ्यो, यादव खरेल नै हुनुहुन्थ्यो, अरू यहाँ लोहनीजी पनि, लक्ष्मण लोहनी हुनुहुन्थ्यो। यस्तो ठुल्ठुलो वरिष्ठ व्यक्तित्वहरूको अगाडि हामीले कम्पिटिसन गर्नुपर्दा बडा गाह्रो हुन्थ्यो। तर अहिले त त्यो क्वेसन कम्पिटिसनै गर्नु पर्दैन, आफूले आफूले फ्याट्टै खिच्यो एकछिन, जे जे मन लाग्यो त्यही त्यही गरेर त्यो हालिदियो, मन पऱ्यो भने मन परिहाल्थ्यो, कुनै कुनैले जे पाए त्यही भनिदिन्छन्, त्यो पनि एकछिन रमाइलोको निम्ति हालिदिन्छन्। त्यो र अहिलेमा यो फरक छ। हामीले चाहिँ साँच्ची मिहिनेत गर्नु पर्थ्यो। र हाम्रो त भन्नुहोस् न, अब अहिले अचम्म लाग्छ, अब अहिले कमेडी च्याम्पियनमा च्याम्पियन हुनु पाएको छ 25 लाख रुपियाँ पाउने अरे। हामीले त्यो गाई जात्रा महोत्सव गर्दाखेरि हप्ता दिन कार्यक्रम गरिसकेपछि अनि पछि बल्ल दसैँको ताका आएपछि पैसा बाँड्थ्यो, 10,000 रुपियाँ पनि पर्दैन थियो हातमा, त्यस्तो दिन पनि थियो।
अहिले खास गरी युट्युबमा देखिएका कमेडीहरूमा अलिकति पारिवारिक हिसाबले हेर्न अप्ठ्यारो हुने खालका, अलिकति अश्लील खालका प्रस्तुति पनि छन्। म त हेर्दिनँ, कहिलेकाहीँ एउटा शीर्षक हुन्छ त्यही होला, भित्र हेरौँ अर्कै पर्दा हुन्छ।
त्यो त्यही भएर मैले खास तपाईँलाई नढाँटिकन भन्नु, आज मैले खास हेरेकै छैन, सुन्या चाहिँ छु यस्तो यस्तो पनि हुन्छ भनेर।
किन मेरोभन्दा राम्रो होला कि भनेर हो कि?
होइन, खास त म त्यति एउटा एक दुईवटा यसो फाटोफुटो कुरा त्यस्तो देख्दा त्यति उ लागेको थिएन, त्यस कारण ठिकै छ।
हामी कार्यक्रमको उत्तरार्धमा प्रवेश गरेका छौँ। दर्शक कमरेडहरू धेरै व्यङ्ग्य गर्नुहुन्छ,
अनि तपाईँ कमरेडले मात्र हेर्छ कि अरूले पनि हेर्छ नि यो?
हामीले कस्तो हुन्छ भने सबै कमरेड हुन्। अब कमरेड पनि थरी थरीका हुन्छन् नि त,
दर्शक नेपालीहरू भन्न मिल्दैन, संसारमै बसेको भन्ने
मिल्छ, यो त हाम्रो ट्रेडमार्क हो। भने तपाईँले नमस्ते भने जस्तै कमरेड पनि कम रेड, रेड कम भएको नि कमरेड भयो।
ए कमरेड,
कम रेट भन्ने हुन्छ अर्को, जसको रेटै कम भइसकेको छ। अर्को भने कम रेट भने त्यो पनि कम रेट।
ए कमरेड, आहा बडा मिठो कुरो, यो चाहिँ वास्तविक बनाउनु पर्छ। यस्तो सत्य यो ठाउँ, यो तपाईँको हेर्नुहोस्, तपाईँको त्यो राजनीतिक कुर्सीको चेयरमा बस्न पाएको छैन, असत्य सत्य बोल्न मन लाग्ने। हाम्रो यो कलाकार र पत्रकारको बसेपछि सत्य सत्य बोल्न मन लाग्ने, के भएको हो यो?
तपाईँ त्यो कुर्सीमा गएर एकपटक त्यहाँ बस्नुहोस्, के भएको भन्ने कुरो आफै थाहा पाउनुहुन्छ।
मैले भगवान्सँग प्रार्थना, मलाई कुनै पनि हालतमा त्यो कुर्सीमा चाहिँ नपुऱ्याउनुहोस् है, किन बल्ल बल्ल कमाएको मेरो यो नाम बर्बादै हुन्छ फेरि भनेदेखि।
अनि त्यो कुर्सीमा नपुग्यो भने यसो सिडिओ राजदूत त्यतातिर कसैले प्रस्ताव गरेन कुनै बेला?
गरेन, आजसम्म गरेको छैन।
गर्यो भने के गर्नुहुन्छ?
होइन, मलाई सिडिओ त होइन, जमानामा मलाई एउटा इच्छा चाहिँ के थियो भने मेरो बुवा प्रशासक भएको नाताले मलाई अञ्चलाधीश बन्ने चाहिँ एउटा रहर थियो कि।
अब यो पञ्चायत काल होइन, गणतन्त्र हो, के गर्नुहुन्छ तपाईँले?
अब अहिले पनि यो उत्तर रहेछ नि, प्रमुख न यो के यो क्षेत्र प्रमुखहरू भन्ने त छ नि, प्रदेश प्रमुखहरू,
सोचे जस्तो हुँदैन। प्रदेश प्रमुख त्यो त तपाईँ आश नगर्नु, ओली कमरेडले अरूलाई छुनै दिनुहुन्न।
त्यही त ठिकै छ, मलाई आश पनि छैन। मैले त्यो बेला एउटा इच्छा थियो भने अब गइसक्यो त्यो बेला त।
अब जाँदा जाँदै हाम्रा भन्ने दर्शकहरूले तपाईँको तर्फबाट एउटा शुभकामना जुन सन्तोष पन्तको शैलीमै आओस् भन्ने मेरो इच्छा छ।
अब मैले यो दर्शक महानुभावलाई भन्दाखेरि दर्शक महानुभावहरू, हामीले चाँडै नै त्यो दिन देख्न पाऊँ जब त्यो मेलाम्चीको पानी आओस् है, यो महँगी सट्ट हटोस् है, यो धुलो धुवाबाट मुक्त हुनु परोस् है, दिनका दिन बसबाट खसेर यति मान्छे मऱ्यो भन्ने कुरो सुन्न नपरोस् है, शान्तिसँग नेपालीहरू भन्दा त्यो मुखमा चाहिँ मास्क त्यो नलाएर, मास्क नलाएर आरामले, हुन त ओलीजीले भनिसक्नुभयो म हिँड्न थालेँ भन्ने, तर त्यो देख्न पाइएको छैन, त्यो देख्न पाइयोस्। यसै साथ बिदा चाहन्छु। नमस्कार।
धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो र तपाईँको सपना पुरा हुन्छ भन्ने आशा गर्नुहोस् भने भर चाहिँ नपर्नुहोस्।
भर त
इनकेस पुरा भएन भने पनि ढुक्क हुनुहोस्, केही नहुन्जेल के पनि हुँदैन।
हस्, धन्यवाद।
नेपाली नेताहरूलाई एउटा आरोप लाग्ने गरेको छ कि यिनीहरू चाइनामा पानी पर्यो भने नेपालमा छाता ओढ्छन्, दिल्लीमा धुलो उड्यो भने नेपालमा मास्क लाउँछन्। यो देशमा जताततै देख्नुहुन्छ नि मास्क मास्क मास्क। तर वातावरणविदहरूको एउटा सुझाव छ कि दिल्लीमा धुलो उड्दा नेपालमा मास्क लगाइरहनु पर्दैन, किनभने जाबो धुलोको लागि दिल्लीदेखि आउनुपर्छ यहाँ। अरे यार, कम्तीमा हामी नेपालीहरू आफै धुलोमा त आत्मनिर्भर छौँ। कुरो गएको साताको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा आफ्ना कार्यकर्तासँग भयङ्कर रिसाउनु भएछ। रिसाउनु मात्रै होइन, उहाँले मुखै छोड्नु भएछ। तर रमाइलो कुरो चाहिँ के छ भन्दाखेरि उहाँले मुख छोड्ने बेला कुन शब्द प्रयोग गर्नु त्यो चाहिँ कसैलाई थाहा छैन। योभन्दा ठुलो जोकहरू के हुन्छ? जब आफ्नै कार्यकर्ताले आफ्नै कार्यालयमा आफैसँग झगडा गर्न आएपछि देउवाजीले भन्नुभएछ,
ए बाबा भनेदेखिलाई यो काङ्ग्रेसको कार्यकर्ताले के भएको बाबा, हामी यो झगडा गर्ने ठाउँ, गाली गर्ने ठाउँ भनेदेखिलाई, नारा जुलुस गर्ने ठाउँ भनेदेखिलाई यो पार्टी कार्यालय हो बाबा। अब यिनीहरूले प्रधानमन्त्री मै हुँ भन्ने भ्रम छ कि क्या उनीहरूले? नारा जुलुस भनेको गर्नु त सिंहदरबार हो बाबा, मेरो त पालो आएकै छैन। अब त्यहाँ जाऊ न केपी ओलीका भनेदेखिलाई तिमीहरूलाई।
त्यही लाग्दो फ्याफा हाई भन्नेमा मुख छोडिएको भन्ने कुरो आएछ, तर त्यहाँ के शब्द छ भन्ने कुरो अहिले कतै रेकर्डमा भेटिएको छैन। भेटिएछ भने हामीले पनि सुनाउनुहोस् है, काङ्ग्रेस गाली कस्तो हुँदो रहेछ।